अब यो चाहिँ हाम्रो बलम्टाबाट झर्नुभएको हाम्रो हेम भाइ यो रोदली छाको हाम्रो वंशावलीको खोजीमा लागि परेको छ। यो सबैले हामीले यसलाई चाहिँ साथ सहयोग दिएर उहाँलाई सहयोग गर्नुपर्ने भयो, गर्नुपर्छ। र एउटा यो सानो उहाँलाई
यसको नाम के हो? त्यो
यसलाई रेकर्डर, यो चाहिँ उहाँलाई यो रेकर्डर चाहिँ भोलि पर्सि उहाँलाई अझै सहयोग होस् भनेर मैले चाहिँ मेरो तर्फबाट उहाँलाई सानो हस्तान्तरण गर्दैछु। यो ल्याउँ त पहिले, अनि म।
धन्यवाद दाइ, थम्से दाइ।
हाम्रो यो रोदली छा वंशावलीमा सबैजना एकजुट भएर लागि पर्नु भएको छ एकदमै। उहाँले चाहिँ बलम्टाबाट, उदयपुर बलम्टाबाट आएर हामी बसा, लालबजार, यो चतरा बरार क्षेत्रमा आज यहाँ छौँ। भोलि अब विराटनगर जाने हाम्रो के बाबा त्यहाँ? रणकुमार काकाकोमा, धरान पनि जाँदैछौँ। र आफ्नो संस्कृति भाषाहरूलाई चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ भनौँ न उजागर गर्नु पर्यो।
भाषा लोप नहोस्।
लोप नहोस् हाम्रो भाषा संस्कृतिहरू। सबैले आफ्नो आफ्नो ठाउँबाट जहाँ रहे पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ, बोल्ने भाषाहरू सिकौँ, आफ्नो भाषाहरू हराएर नजाओस् भनेर म यो दुई शब्द चाहिँ यहाँ राख्न चाहेँ।
धन्यवाद छ।
अब यो एउटा सानो शब्द चाहिँ हाम्रो हेमकुमार भाइले चाहिँ राख्नुहुँदैछ।
बुवा नमस्कार सबैलाई, सम्पूर्ण वंशहरूलाई लगायत सम्पूर्ण देश विदेशमा रहनुभएको चाम्लिङ राईहरूलाई, किराँतीहरूलाई। विशेष त यो वंशावली मात्रै होइन, यहाँ आयो कुरा वंशावलीको कुरा रह्यो, राख्नुभयो। अनि तर सम्झिनु होला वंशावलीको क्रममा हिँडिरहेछ भनेर, तर म अपडेट गरेर नै छु, त्यहाँ भिडियोमा देख्नु नै भएको छ। त्यसको साथसाथ हामी लागि परेका छौँ कि आफ्नो भाषा संस्कार लोप हुँदै जाँदैछ। हामी सानो बालबालिका, आफ्नो छोराछोरी, नाति नातिना बोलाइँदैन। अब सिकोस् पनि कसरी? आफू नै बोलिँदैन, आफूले नबोलेपछि कसरी सिक्छ, कसरी जान्दैछ? तर अहिलेको जमानामा चेतना चाहिँ आएको छ, इलाबाटै नाति नातिनाको नाम राख्ने भनेर, इमोहाङ, आकुहाङ, एलुहाङ भनेर राख्छौँ, तर भाषा चाहिँ बोलाउँदैनौँ। त्यसरी हाम्रो घाटा छ। तर यसो भएरमा म पनि लागेको छु। धेरै धेरै बुद्धिजीवी र होसुमीहरू पनि लाग्नुभएको छ। यसमा म पनि एक इँटा थपेको जस्तो लाग्छ। मेरो युट्युब च्यानल हेमकुमार राई च्यानल छ, हेम चाम्लिङ राई, त्यसमा भेट्नुहुन्छ। त्यहाँ मैले नै बोलेका कुरा यस्तै हुन्छ भनेर होइन, यस्तो किसिमको छ भने खोजी अनुसन्धान गर्ने क्रममा उहाँले जब थाम्से दाइले दिनुभयो यो यसको हाम्रो भाषा संस्कारको बारेमा एउटा सानो सहयोग भने मेरो लागि ठुलो हो, हाम्रो लागि ठुलो हो। र यसमा अब विनोद चाम्लिङ लगायत विभिन्न देश विदेशमा रहनुभएको, नेपालको टाढा टाढा रहनुभएको भाइहरूले पनि सहयोग गर्नुभएको छ। त्यो हेमकुमारलाई सहयोग गरेको होइन, त्यो चाहिने दुरुपयोग गर्नको लागि होइन, त्यो यसै आरामको लागि होइन। हाम्रै भाषा संस्कारको खोजीमा लाग्दाखेरि श्रम लाग्छ, समय लाग्छ, समय खर्च हुन्छ, त्यसकारण दिनुभएको हो। त्यसकारण यो पनि म अपडेट गर्नेछु। तर यो भिडियो नै गर्नु मैले आवश्यक ठानेर अहिले गरेको छु। यसमा म समग्र यसमा तपाईँहरूले पनि बुझिदिएर सपोर्ट सब्सक्राइब गर्नुभयो, कमेन्ट गरिदिनु भयो, कस्तो खालको गर्नुपर्छ भनेर सुझाव दिनुभयो भने कस्तो खालको खोजी गर्नुपर्छ, कसरी हामी आफ्नो भाषा संस्कार बचाउन सकिन्छ भन्ने सल्लाह सुझाव दिनु भने झन् सहज हुन्छ मलाई। त्यसरी लागि परौँ, हामी सबै लागि परौँ, एकजनाले मात्र होइन, यो व्यक्तिगत स्वार्थको लागि होइन, हेमको लागि मात्र होइन। यहाँ काँडा, जब यहाँ सुनसरी जिल्लाको चतरामा बस्नुहुन्छ, उहाँ धेरै हामी भाषा सम्बन्धी कुरा गर्छौँ, कुरा मात्र गर्ने होइन, सिकाउँछौँ। हामीले जानेको कुरा सिकाउँछौँ, नजानेको कुरा सोध्छौँ, सिकाउने क्रम भएर छ। तर सिकाउने क्रममा बाजे भन्दैमा सबै जान्ने अनि नाति भन्दैमा नजान्ने हुँदैन, अब छोरा भन्दैमा नजान्ने हुँदैन। जानेको कुरा राम्रो कुरा छ भने, नजानेको कुरा छ भने छोरासँग पनि सिक्नु पर्यो र नातिसँग पनि सिक्नु पर्यो। त्यस्तो मान्यता राख्यौँ भने हामी कहिले पनि भाषालाई लोप हुन दिँदैनौँ। जब यो समस्या आयो, सहरमा बसाइ सर्ने, माथिबाट आउने यो मुदिमी नछौहरूको अभाव, पहिले पहिलेको गाउँमा चाहिँ मुदिमी नछौहरू पाइन्थ्यो, धामीहरू पाइन्थ्यो, अहिले मरेर गए। त्यो मरेर गएपछि उनीहरूको मुदिमी ऋषिहरू पनि मरेर गए, संस्कारहरू पनि मरेर गए। तर बचेखुचेका अहिले म उजागर गर्दै ल्याउँछु, भरसक्दो मैले ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ। तर यस सम्बन्धी उहाँले सानो भए पनि मेरो लागि ठुलो हो, हाम्रो लागि हो दिनुभएको सम्भव र यसले सहज हुन्छ। रेकर्ड वास्तविक गर्दाखेरि मोबाइलबाट अलिकति साउन्ड कम आउने, नसुनिने भएको हुनाले यसले सहज गर्ने भएको हुनाले दिनुभएको छ। यो मानिलिउँ, तपाईँहरूलाई सबैलाई देखाइरहेको छु। यो हेमकुमारको लागि मात्र नसोचौँ, वंशाहरूको लागि मात्र नसोचौँ, हाम्रो भाषा संस्कार संस्कृतिको लागि।
हो।
ल, मेरो यति नै राखेँ।
ल, उहाँको हाम्रो हेम चामलिङको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सबैले।
धन्यवाद। म कहाँ भने कहाँ कहाँ पासुङ मिना दिदा आज पाला टोको आज ओको बलम धाक्साको हाम्रो हेम भाइ आमिचो न आले इटा हाग्रा प्रिमा प्रिसा चाहिँ रुवाना काम प्रिमा इटा हाग्रा प्रिसी पासुङ प्रिमाको नाखुमी इटा हाग्रा प्रिसुको हाम्रो ठामसेर भाइ ओको रेकर्डर इजुको यहाँ हाम्रो हेम लाए खाना इम दाजुभाइ झारा समेत टामाइको मैले आसेन त्यो युट्युब का पाकै आसेन ओको झारापा सहयोगमा पर्ने दाजुभाइ छ न ओको त्यो नरुङ्छ आदिम ओनो ओरा ngaसै झारालाई हौवा स्यामैना है त।
र यो चाहिँ हाम्रो चाहिँ यो युट्युबको लागि चाहिँ यो सामान दिनुभएको छ यहाँ ठामसेर भट्टीले अनि हेमकुमार भट्टीलाई र हर्कशेर भट्टी पनि हुनुहुन्छ, रामका भट्टी पनि हुनुहुन्छ। र यो हाम्रो लागि चाहिँ सबै दाजुभाइको लागि मात्रै नभएर चाहिँ यो किराँत वंशको लागि चाहिँ जुनसुकै विभिन्न चाहिँ जनजाति भए पनि जुनसुकै भए पनि यो रेकर्ड लिनुको लागि चाहिँ दिनुभएको सामानलाई चाहिँ यो उहाँले चाहिँ ठामसेर भट्टीबाट चाहिँ हेमकुमार भट्टीलाई दिनुभएकोमा चाहिँ यो लिइरहनु भएको छ। यसमा म सबैलाई धन्यवाद गर्नु भन्न चाहन्छु।
ल, अब हाम्रो के भन्ने, अब कार्यक्रम अहिलेलाई चाहिँ यहीँ
अलिकति भनाइराख्नु अनि गीत बाँड्नु नि। आजको कार्यक्रमको लागि।
ल, अब यहाँसम्म आइपुग्दा आजको यो जुन हामी यो भिडियो बनाइरहेका छौँ, यसमा यो एउटा सानो गिफ्ट हाम्रो हेमकुमार भाइलाई प्रदान गरेँ मैले। यसले धेरै उहाँलाई सहयोग दिनेछ भन्ने कुरो मैले विश्वास राखेको छु। र हाम्रो चामलिङ रोदली छाहरू जहाँ जसरी रहनु भएको छ, हजुरहरू हेमकुमार चामलिङ, ठामसेर चामलिङ, हर्कशेर चामलिङसँग जोइन हुनुपर्छ तपाईँहरूले पनि। त्यसले गर्दा पनि धेरै कुरोहरू सिकिन्छ, जानिन्छ भन्दै मेरो दुई शब्द चाहिँ अब यही टुङ्गाएँ है।
लास्टमा म बोलेँ, ठामसेर दाइले पनि भन्नुभयो, काला चामलिङले पनि हर्कशेर वास्तविक नाम उहाँको हो, नागरिकको नाम जोड्ने। अब रोदली छा वंशावलीमा जोडेका छौँ, सबैले त्यहाँ आफ्नो भनाइहरू राख्नुहोला। यो विशेष गरेर यहाँ आजसम्म आइपुग्दाखेरि वंशावलीको कुरा मात्र नभएर हाम्रो किराँत चामलिङ राईको संस्कार संस्कृति खोजी गरौँ, जति सक्दो ल्याउँ भनेर म यहाँ भिडियो अझै पनि गर्नु बाँकी छ। भरसक्दो गरिसकेको छु, अपलोड गरिसकेको, हेरिराख्नु भएको छ। त्यसकारण यो सहयोग हो, अन्यथा हाम्रो यो रोल्डेन शाहको वंशावली मात्रै नसम्झिनु होला। मैले भनिसकेको छु, उहाँले भनिसक्नु भएको छ, त्यही कुरा हो हजुर। ल, होवास, धारा स्याम, ल, धारा।